वर्षा र सहकालका देवताको रूपमा मनाइने रातो मच्छिन्द्रनाथको जात्रा नेपालको सबैभन्दा पुरानो जात्राको रूपमा लिन सकिन्छ। नेपालमा पहिले पानी नपरेको अवस्थामा यो जात्रा भित्रिएको हो भन्ने भनाइ पनि रहेको छ। हामीले यहाँ पूजा गर्नका लागि आउनुभएका भक्तजन तथा यहाँका पुजारीहरूसँग कुराकानी गरेका छौँ।
मेरो नाम नरेश राज शाक्य, म चाहिँ श्री रातो मच्छिन्द्रनाथको पुजारी, भायाजु भन्छ हामीलाई। म चाहिँ श्रीको सेवामा लागेको करिब करिब सानैदेखि नै हो।
अब यो पर्व भइरहेको छ मच्छिन्द्रनाथको होइन, यो विषयमा थोरै हजुरले बताइदिनुहोस् न।
श्री रातो मच्छिन्द्रनाथको विषयको महिमा चाहिँ धेरै अपरम्पार नै छ। श्री पशुपतिनाथको जतिकै महिमा भएको श्री हुनुहुन्छ उहाँ। यो खासमा रथ जात्रा सुरु भएको चाहिँ परापूर्व कालदेखि नै भनौँ, यसलाई परापूर्व कालदेखि भन्दा नि अतिउक्ति नहोला। यो सुरुवात भएको चाहिँ लिच्छवी कालदेखि नै हो। गुणकाम देवको पालामा सुरु भएको, नरेन्द्र देवले बसालेको थिति हो। नरेन्द्र देवले श्रीको आगमन नेपालमा गराइसकेपछि श्रीको सम्मानमा यो रथ यात्रा निकालेको र अहिले यो रथ यात्रा हामी करिब करिब अन्तिम चरणमा छौँ। यो रथ यात्राको यो दौरानमा आज चाहिँ हाम्रो सेकेन्ड लास्ट डे, सेकेन्ड लास्ट डेमा चाहिँ आज नकी खाएगु भनेर एउटा ठुलो पर्व मनाइने गर्छ। जस्तै यो श्रीको रथ यात्रा क्रममा विभिन्न पर्वहरू मनाउने क्रममा एउटा पर्व नै एकदम विशिष्ट किसिमको पर्व हो, जुन यो नकी खाएगु भन्ने पर्वमा चाहिँ पानीचु पुजारीहरूका श्रीमती, जान श्रीमती भनौँ, उहाँहरूको चाहिँ आज विशेष पूजा हुन्छ र उहाँहरूलाई नकी खाएको भनेर उहाँहरूलाई एक किसिमको तान्त्रिक विधिबाट एकछिनी त्यहाँबाट 84 योगिनीहरूको आत्मा जगाई उहाँहरूलाई आज विशेष किसिमले पूजा गरी राति मनाउने गरिन्छ। यो चाहिँ आधा रातमा गर्नुपर्ने कार्य हो।
अब जुन अब भोटो जात्रा अथवा जावला जात्रा पनि भनिन्छ होइन, अब यसको बारेमा पनि हजुरले थोरै बताइदिनु।
अहिले जनमानसमा चाहिँ भोट जात्रा भनेर कमनली चिनिन्छ। वास्तवमा चाहिँ यसलाई जावला जात्रा भनेर भनिन्छ। यो जावला खेल भनेर नाम भएको कारण नै जावला जात्रा भएर हो। जावला जात्रा भनेको चाहिँ हाम्रो नेवारी भाषामा जा भनेको चाहिँ खाना या भात भुजा, त्यसको चाहिँ आज हामी एक आपसमा बाँडचुँड गरेर, तर अहिलेको विकृति अनुसार चाहिँ हानेर खेलिन्छ। वास्तवमा चाहिँ यो बाँडचुँड गरेर प्रसाद ग्रहण गरेर गरिने जात्रा हो। र यो जावला जात्रामा चाहिँ पछि आएर एक कालखण्डमा आएर चाहिँ यो भोटोको जात्रा पनि मिसिन आएको भएर जावला जात्रा र भोटो जात्रा एकै हुन आएको सन्दर्भ रहिआएको छ।
जुन यो पर्व अहिले मनाइरहँदा होइन, पहिले पहिले मनाउने तरिका र अहिले पछिल्लो समय मनाउने तरिकाहरूमा कतिको फरक पाउनु भएको छ?
थोरै थोरै भिन्नता त पाइहाल्छ। अब पहिलाको प्राचीन युग र अहिलेको मोडर्न यो टाइममा चाहिँ अलिअलि भिन्नता त पक्कै पनि आउँछ, नआउने होइन। पहिला पहिला चाहिँ जावला जात्रा भनेर चाहिँ आजको नाइटमा चाहिँ, आजको राति चाहिँ विशेष प्रकारको भोजन तयार गरेर आज खटमा बोकेर जात्रा गरी लिएर आइन्छ यहाँ। यो चाहिँ हाम्रो अहिलेको पाटन सङ्ग्रहालय हो, पहिलाको दरबारबाट, ललितपुर दरबारबाट चाहिँ पठाइने गरिन्छ, जुन चाहिँ आजभन्दा 4 दिन अगाडि नरिवल खसार्ने जात्रा पनि भएको थियो। रातिको नरिवल खसार्ने जात्रा श्रीको पश्चिम गमनको एक दिन अगाडि सो जात्रा नि सम्पन्न भइसकेको थियो। र सोही अनुरूप अर्को एउटा जात्रा जावला जात्रा, जसमा चाहिँ भुजा पकाएर ल्याइन्छ, विशेष तान्त्रिक पद्धतिबाट विशेष आकारबाट ल्याइन्छ र सो चाहिँ आदान प्रदान गर्ने राति आज चाहिँ जुन नकी खाएको जात्रा हुनेछ, सो जात्रामा आउने श्रद्धालु भक्तजनहरूलाई सो प्रसाद वितरण गर्ने कार्य हो। तर आजकल चाहिँ मोडर्न एज भयो, अब डिफ्रेन्ट भनौँ न, अब चलन भयो। आजकल चाहिँ त्यो जात्राले ग्रहण गर्ने भन्दा नि एकअर्कामा हानेर रमाइलो गरिन्छ। र भोलिको चाहिँ जुन विशेष प्रकारको भोटो जात्रा भनिन्छ, सो भोटो जात्रा प्रारम्भ भएको चाहिँ एउटा किंवदन्ती पनि रहिआएको छ। किंवदन्ती अनुसार चाहिँ पहिला पहिला कर्कोटक नागराज जुन अहिले हाम्रो तौदहमा विराजमान हुनुहुन्छ, उहाँको सुनको दरबार रहिआएको छ। सो तौदहमा हाम्रो जनविश्वास त्यही रहिआएको छ। उहाँको श्रीमती कर्कोटक नागरानीको चाहिँ आँखा दुखेको एउटा रोग हुने रहेछ। अनि सो उपचारको लागि चाहिँ उहाँले धेरै कुरा गर्दाखेरि पनि नभइसकेपछि मृत्युलोक यानि कि हाम्रो यो मर्त्यलोकमा हाम्रो यो मानिसहरूको बिचमा एकजना आफ्नो दूत पठाइदिएर केही उपाय गर्न सकिन्छ कि भनेर पठाएको अवस्था हुने रहेछ। अनि सोही क्रममा चाहिँ एकजना मान्छेलाई चाहिँ उहाँले भेट्नुहुने रहेछ र उहाँ मान्छेले चाहिँ हुन्छ म उपचार गरिदिन्छु भनेर गर्ने र सो गर्ने क्रममा चाहिँ उहाँ आफै नागलोकमा गएर हाम्रो कर्कोटक नागरानीको उपचार गरेर आँखा दुख्ने रोग चाहिँ निको पार्ने रहेछ। निको पारिसकेपछि कर्कोटक नागराजले तपाईँलाई के चाहिन्छ केही माग्नुहोस् भनेर उहाँले भन्दाखेरि चाहिँ इच्छाको चिज दिन्छु भनेर भन्दाखेरि उहाँले के माग्नु के माग्नु भएछ र उहाँले अगाडि भएको विशेष किसिमको पत्थर जरित रत्न जडित, डायमन्ड जडित होइन, उहाँले सो एउटा भोटो चाहिँ चिनोको रूपमा म लिएर जान्छु भन्ने उहाँले इच्छा जाहेर गर्नुभएछ। र कर्कोटक नागराज चाहिँ यो बहुमूल्य पत्थर जडित रत्न जडित तपाईँले लानु त खोज्नुभयो, तर यसलाई राख्न चाहिँ धेरै गाह्रो हुन्छ। अब तपाईँ भन्नुहुन्छ नि मैले बोलिसकेको छु, हजुरले लानुहोस् भनेर उहाँलाई प्रदान गर्ने रहेछ र उहाँले लिएर आउने रहेछ। अब एकदम रत्न जडित भएपछि उहाँलाई पनि डर भएछ र उहाँले दिनदिनै आफूले लाएर दिनदिनै हिँड्ने रहेछ। एक दिन खेतमा काम गर्ने सिलसिलामा एकदम गर्मी भएपछि चाहिँ काम गर्दा गर्दै उहाँले त्यो भोटो पनि खोलेर आलीमा राखेर काम गर्दै जाँदाखेरि बिर्सिनु भएछ चटक्कै र घर पुग्नु भएछ। घर पुगेर फेरि घर पुग्दाखेरि उहाँलाई याद आएछ, सँगै याद आएछ कि मेरो भोटो त छुट्यो, आफ्नो खेतमै छुट्यो। फर्किँदाखेरि त भोटो लिएर एकजना भूत त गइसकेको रहेछ, ताप कसिसकेको रहेछ, भूतले चोरेकै भनौँ अहिलेलाई। अनि उहाँलाई साह्रै पिर पऱ्यो र यही समयक्रम घट्दै गयो। एक दिन चाहिँ यही जावला जात्रा जुन मैले अघि नै हजुरहरूलाई वर्णन गरेँ, सो जावला जात्रा अवलोकन गर्न चाहिँ उहाँ भूत पनि आउने रहेछ। अनि उहाँ हाम्रो जुन एकजना किसान ज्यापु हुनुहुन्छ तान्त्रिक, उहाँ पनि आउने रहेछ र अर्को नागराज हाम्रो जसले चाहिँ प्रदान गरेको उहाँ पनि आउनुहुने रहेछ। सो क्रममा चाहिँ उहाँ भेट भइसकेपछि चाहिँ उहाँहरू दुईजनामा चाहिँ भोटो खोसाखोस हुने रहेछ, जुन भोटो चाहिँ उहाँ भूतले लाएर आउने रहेछ। सो समयमा खोसाखोस तानातान हुने क्रममा चाहिँ अनि धेरै ठुलो विवाद भइसकेपछि जात्रा नै रोकिने अवस्था आयो। जात्रा रोकिने अवस्था आइसकेपछि चाहिँ अब यसको हल के होला भनेर भनेपछि अब यसको चाहिँ यो भोटो कसलाई चाहिँ कसको उसमा अधिकारमा जान्छ त, यसको सप्रमाण आएपछि चाहिँ यसलाई दिने भन्ने एउटा सहमति हुँदो रहेछ। अनि कर्कोटक नागलाई सोद्धाखेरि हो मैले उहाँलाई दिएको हो, उहाँले मेरो श्रीमतीको उपचार गर्दाखेरि दिएको हो, त्यसकारण चाहिँ यो भोटो उहाँको हुनसक्छ है, यसमा याद गर्नुहोस् हुनसक्छ। अनि उहाँले चाहिँ अब बिर्सिसक्नुभयो नि त, हराइसक्नुभयो नि त, हराइसकेपछि त भेटाएकोमा जिम्मेवारी आयो नि त, उहाँको पनि हुनसक्ने वातावरण आयो। सो दुइटै पक्षको चाहिँ एकदम राम्रो नजिर लिएर आउनु, राम्रो प्रमाण लिएर आउनु, त्यो प्रमाण लिएर आएपछि चाहिँ जसको उसलाई दिने र सो प्रमाण नल्याउँदासम्म चाहिँ श्रीको उसमा श्रीको संरक्षणमा राख्ने भनेर श्रीको पाउमा चढाउने रहेछ। र आज पर्यन्त पनि यो भोटो देखाउने भनेको चाहिँ भोटो देखाउने चाहिँ हजुरहरूमध्ये कसैले प्रमाण ल्याउन सक्नुहुन्छ भने यो भोटो लिएर जानु होला भनेर चाहिँ देखाउने र सो संरक्षण रहेको श्री र श्रीको सेवामा रहेका हामी पुजारीहरूकोमा चाहिँ सुरक्षित साथ रहिआएको छ अहिलेसम्म, आजको समयसम्म रहिआएको छ भनेर हामीले प्रमाण देखाउने र लिन आउनुहोस् भनेर हामीले आह्वान गर्ने जात्रा चाहिँ भोटो जात्रा हो।
हामी पहिलादेखि हामी यो मसिनोको बाङ्गे मुढा बनाउनु पर्ने होइन, त्यही भएर बनाउनु पाएन। अब सबै कृष्ण भनेको छोरालाई ऊ के भन्छ दिपक भन्नेले अर्कै उनीहरूको गाउँको मान्छे राखेर हामी काम गर्नु पाएन। अब हाम्रो घर पनि छैन, खेत पनि छैन, हाम्रो त फर्पिङको हो भन्ने त हो। अब हामी त खर्पिङ खोइँचामा बसिरहेको छ।
जुन यो अहिले पर्व भइरहेको छ होइन, यसको विषयमा हजुरलाई के थाहा छ थोरै भनिदिनु न।
अब हाम्रो विषयमा अब हाम्रो त पहिलादेखि बाजे बज्यैदेखि चलिरहेछ होइन। अब पहिले त चलेको यो बाङ्गे मुढो बाङ्गो बनाउने बेला एक महिनै लाग्छ बाङ्गो बनाउने बेला। यो बाङ्गो बनाउने बेला अनि हाम्रो त्यो चामल नपकेर 90 पाठी चाहिँ दिन्छ कि गुठी संस्थानले 90 पाठी चामल दिन्छ। अनि त्यो नपुगेर फेरि हाम्रो घरकै राखेर भए पनि चलाएर आउनुपर्ने। अनि अहिले त ऊ के भन्छ पहिला मिल छैन होइन, मिल पहिला मिल छैन। अब करेन्ट ल्याएर चिर्नुपर्ने, करेन्ट ल्याएर चिर्नु पऱ्यो त्यो। अनि त्यो ठुल्ठुलो काठ चिर्नु पऱ्यो, काठमा त्यो साइज राखेर चिरेर ल्याउनु पर्ने भएर अनि अब मिल आएपछि त्यति गर्नु नपर्ने भइसक्यो। अनि बाङ्गेमुढा त्यो सौरो सबै
अनि जुन अब भोलि भनौँ न भोटो जात्रा हुन्छ नि, त्यसको विषयमा हजुरलाई केही थाहा छ?
अब त्यसको बेसको त भोलि भोटो देखाउँछ, त्यो बुङमती लान्छ। अनि 4 दिनपछि ऊ पेन पूजा आउँछ बुङमतीमा। अनि त्यो भएर अब हाम्रो अब खेतबारी छैन। अब हाम्रो बालन शाह जस्तै आयो भने हाम्रो त सुकुम्बासीभन्दा नहुने भइरहेको छ। अब हाम्रो अब कोही त त्यही गुठीको जग्गा नै बेचेर खाइरहेको छ। पहिला त खेतको बाली छैन, कुट छैन, पैसाको ब्याज छैन भने जस्तै दिइरहेको छ। अब त्यो मान्छेहरूलाई ल्याउनु पर्यो भनेर सुझाव दिन्छु।
म ईश्वरराज बज्राचार्य हो। म गोदावरी बारीगाउँमा बस्छु। आज हाम्रो सकालका देवता करुणामय भनौँ न, करुणा भनेको सबैलाई करुणा राख्ने, सबैलाई स्नेह राख्ने दिन सक्ने पुष्पल पद्मपान लोकेश्वरको आज ललितपुर परिक्रमाको लास्ट लगभग सेकेन्ड लास्टको दिनको जात्रा पऱ्यो। भोलि त भोटो जात्रा पनि भयो। त्यही कारण आज हाम्रो नाम सङ्गति प्रोग्राम लिएर यहाँ नाम सङ्गति प्रोग्राम बनाएको थियो। किनभने जुन बेला हाम्रो यो नेपालमा अनावृत्ति भएर पानी नभएर सबैलाई हाहाकार भएको बेला त्यो कष्टबाट निवारण गर्नको लागि उसले यस काममा परिवारबाट यहाँ आउनुभएको थियो। त्यही सिलसिलामा हामी अब ललितपुर र खास भक्तपुरको सम्म पनि जोड्ने जात्रा हो, तर संजोगवश भक्तपुरमा त यसको खासै भएन, तर जे जति हुन्छ हाम्रो ललितपुरमा हुने भयो। जुन यो ऐन अनुसार 6वटा ऐनमध्ये तीनवटा ऐनमा बुढिङमतीमा विराजमान हुनुहुन्छ भने 3वटा ऐन भनेको यो मच्छिन्द्रनाथ यो ललितपुरमा बस्ने भयो। यही अनुसार अब अस्ति जुन वैशाख शुक्ल पक्षको पर्व तिथि दिनदेखि सुरु हुन्छ यो जात्राको कर्म जे होस् भनौँ न, किनभने जुन बेला स्नान गर्ने भने त्यो प्रचलन हुन्छ। एक वर्षमा एकचोटि हामीले पाटनमा लगेर पाटनको लगनखेलको मण्डपमा रहेर स्नान गरिन्छ भने त्यसको 10 दिनपछि जुन घडा बाहिर घडाबाट निस्क्याएर त्यसपछि कर्मबद्ध रूपमा गराएर जुन रथमा विराजमान गरेर यो ललितपुर भ्रमण परिक्रमा गराइन्छ भने जम्मा 4वटा स्थानमा राखेर जात्रा पर्व मनाउँछ। यो पहिले त सबैभन्दा पहिले गाबालो हुन्छ भने त्यसपछि सुनारमा हुन्छ, त्यसपछि लगनखेलमा र आज लास्टको यो जवलखेल हो। र आज अन्तिम जात्राको अन्तिम अघिल्लो दिनको रूपमा आज बेलुका मेन, किनभने आज जुन यहाँ गुरुमाहरू हुन्छन् नकिङ खाकी भनेको आज रातभरि यहाँ हुन्छ नि। र अर्को यहाँ जावला आज चाहिँ यहाँ एउटा के चतुर्दशी पूजा पनि हुन्छ। चतुर्दशी पूजामा के हुन्छ भने हुन त पहिले पहिले भए बारमुरी चामलको भात पकाएर सबै ठाउँमा छर्ने र छर्ने दिन आज राति हुन्छ। यहाँ जुन त्यो यो भात पकाएर छर्ने भएको कारणले गर्दा ऊ बेला जा, त्यसलाई जा भनिन्छ होइन, जा छर्ने जतातति जा देखिने त्यो प्रसाद लिनुको लागि आज राति यहाँ धेरै भक्तजनहरू आउँछ, किनभने त्यो प्रसाद लिनुको लागि। अनि जतातति त्यो छर्ने भएकोले यो खेल ठाउँको नाउँ जावला खेल भन्ने कारण कसरी भयो भने र भोलि अब जुन भोटो जात्राको हिसाबमा हुने त्यसको कुरा त लामै हुन्छ, त्यो कुरा अहिले तत्काल सानो कुराबाट सकिँदैन, किनभने जुन मच्छिन्द्रनाथको भोटो जुन हाम्रो के भन्छ भने त्यो जङ्गल अब गाउँतिर बस्ने भुस्याक भन्छ, उनीहरूले करुणामयको जुन भोटो एउटा किसानको हातबाट चोरेर लगेको त्यो भोलि आएर मात्र यो ठाउँमा सबैजना भेला भएपछि मात्र जुन मच्छिन्द्रनाथको यो भोटोलाई पत्ता लगाउने ठाउँ पनि यहीँ भनिन्छ। त्यही कारण भोलि भोटो जात्रा त्यसरी मनाइन्छ भने अब प्रसिद्ध भनौँ भोलि अब हाम्रो देशका पहिला राजा महाराज हुन्थ्यो भने अहिले मन्त्रीहरू आउनुभयो भने भोलि चाहिँ यो जात्रा सम्बन्धी सकाउनुहुन्छ। भोलि त्यो भोलि सकिन्छ भने भोलि नै मच्छिन्द्रनाथलाई खटमा राखेर बुङ्गमती प्रस्थान हुनुहुन्छ। ऐन अनुसार बुङ्गमती प्रस्थान भइसकेपछि अनि जुन त्यहाँ स्थान हुन्छ त्यसको 4 दिन अगाडि 4 दिनपछि फेरि हाम्रो एउटा बिचा भनेको हेर्न जाने भन्ने हिसाबले यो पाटनको सबै मान्छेहरू 4 दिनपछि लिएर त्यहाँ बिचा गरिसकेपछि यसपालि वर्षको चाहिँ जात्रा सकिन्छ।
नमस्कार, हजुरको परिचय?
हजुर नमस्ते, सिद्धिराम डङ्गोल हो, मेरो घर खोकना हो, यही ललितपुर जिल्ला खोकनामा पर्छ।
जुन यो रातो मच्छिन्द्रनाथको होइन भोटो जात्राको विषयमा हजुरलाई के के थाहा छ?
खासै मच्छिन्द्रनाथको भोटो जात्राको विषयमा मलाई भन्दा पनि मेरो जुन पूर्वजहरूले भनिराखेको अनुसार यो जमानामा ऊ सत्ययुगको पालामा होला सायद, सत्ययुगको पालामा ए खै हाम्रो यो खेत किसान गर्ने ठाउँमा कसैले एउटा भोट के टोपी हो कि के दिएको फोटो दिएको भन्ने कुरा छ। यो फोटो के खेती किसान गर्ने किसानले यो नागराजको परिवारलाई आँखा दुखेको निको पारिदिएको बापत त्यो नागराजले त्यो फोटो दिएर पठाएको भन्ने चलन छ। अब कहाँसम्मको सत्य हो होइन त्यो चाहिँ अब खै अनुसन्धानकै विषय होला। अनि त्यो आँखा दुखाएको निको पारिदिएको भएर त्यो फोटो दिएर पठाएको र त्यही फोटोलाई नहराओस् भनेर वर्षको एकपल्ट त्यो चारै कुनाबाट देखाउने चलन भन्ने कुरा गरेको थिएँ। यो चारै दिशाको मान्छेहरू या त देवी देवता नागराज नाग गन्धर्वहरू सबैले देखोस् भनेर।
त्यसरी देखाउने चलन गरिराखेको भन्ने साक्षी प्रमाणको लागि सबैलाई देखाउने चलन गरिराखेको भन्ने कुरा सुनेको थिएँ। खै अब कहाँसम्मको सत्य होला। अब
अब यो पर्वमा धेरै मानिसहरू पनि आउनुहुन्छ पूजापाठ गर्नको लागि होइन? अब कस्ता ठाउँबाट कस्ता व्यक्तिहरू आउनुहुन्छ त यता?
यो पहिला पहिला त अब हाम्रो बस्ती विस्तार नहुँदाखेरि त काठमाडौँ भ्यालीकै मान्छे मात्र आएर यताउति पर्व चलाउने गर्थ्यो। अहिले त अब काठमाडौँ भ्याली भनेपछि अब भएभरको सबैजना आस्था भएका जति सबैजना आउन थालेको छन्। पहिला पहिला हामी जुन टाढा टाढाबाट आउनेहरू त्यो जमानामा गाडी घोडाको सुविधा नभएको बेलामा टाढा भन्नाले हाम्रो खोकना बुङमती हुन त यो मच्छिन्द्रनाथलाई नि बुङदेव पनि भनिन्छ हाम्रो नेवारी भाषाबाट। अब यो उतातिरको मान्छेहरू पनि हाम्रो खानेकुराहरू जोडेर जोडदाम गरेर यहीँ बसेर जात्रा पर्व हेर्ने खाने हिसाबले पनि आउनुहुन्थ्यो। अब अहिले त खै अब ठाउँ ठाउँमा गोजीमा पैसा भएपछि जताततै यसो बोकेर आउने चलन छैन। अनि सेवा सुविधा पनि धेरै भइयो। अब ए दिनभर लाग्ने कामलाई अब 5-10 मिनटमा भरेर मोटरसाइकलमा आइन्छ गइन्छ, त्यो आउँछ, आउन त सबैजना आउनुहुन्छ।
यो सबैभन्दा लामो पर्वको रूपमा पनि चिनिन्छ होइन? यो कति दिनसम्म चल्ने गर्छ यो पर्व?
यो चल्छ 3-4 महिनै चल्छ यो जात्रा त। ल काठमाडौँ भ्यालीमा सबभन्दा लामो पर्वको रूपमा लिने गरिन्छ। यो बढीमा 3-4 महिनै चल्छ। अब लगनखेली बस्यो, लगनखेलमा राखेकै महिना दिनभन्दा नि बढी भइसक्यो। ठाउँ ठाउँमा रोक्दै जात्रा मनाउँदै, रोक्दै जात्रा मनाउँदै त्यसरी गर्दै 3-4 महिनै चल्छ यो।
अब यो पहिले पहिले मनाउने तरिका अहिले मनाउने तरिका चाहिँ कतिको फरक पाउनु भएको छ?
खासै फरक त छैन। अहिले चाहिँ पहिला चाहिँ जुन पर्व मनाउने हिसाबले नै गरिथ्यो भने अहिले आजकलको केटाहरू कसैको कुरा सुन्दैन है, उठसिङ्गल तालको छन्। त्यही अहिले चाहिँ हो हल्ला अलिक बढी भयो त अरू खासै नत्र चाहिँ पर्व चाहिँ पहिला जसरी नै मनाइरहेछ, आस्थाले नै मनाइरहेको हुन्छ मान्छेहरूले।
नमस्कार,
हजुरको परिचय?
मेरो नाम ईश्वरी केसी हो। हामी चाहिँ सुनगाभा इङ्ग्लिसमा, म चाहिँ सुनगाभा स्कुलमा चाहिँ काम गर्छु होइन। हामीले चाहिँ आज हाम्रो सामाजिक विषय पढाइ हुन्छ, अनि त्यसको सन्दर्भमा चाहिँ नानी बाबुहरूलाई चाहिँ हाम्रो संस्कृतिको बारेमा चाहिँ सिकाउनु पर्ने भएर हामीले हाम्रो देशमा मनाइने विभिन्न चाडपर्वहरूको बारेमा विशेष गरी त्यो किन मनाइन्छ, के को लागि हो भनेर पढाउनु पर्ने थियो। अनि त्यसको कारणले गर्दाखेरि चाहिँ आज हामी चाहिँ रातो मच्छिन्द्रको जात्राको बारेमा उनीहरूलाई बुझाउन, किन मनाइन्छ यो चाड होइन, यो मा चाहिँ के के गरिन्छ, यो कहिलेदेखि मनाइयो भनेर त्यो कुरा बुझाउन स्कुलमा त बुझाइसकेका छौँ। अनि यहाँनिर प्र्याक्टिकल देखाएर एकचोटि अझ बढी जानकारी दिनको लागि चाहिँ लिएर आएका छौँ।
हजुरले भन्नुभयो किन मनाइन्छ, कसरी मनाइन्छ भनेर विद्यार्थीहरूलाई देखाउनको लागि होइन? अब यो रातो मच्छिन्द्रनाथको विषयमा हजुरलाई के के थाहा छ, हजुरले थोरै भनिदिनु न।
परापूर्वकालमा चाहिँ काठमाडौँ उपत्यकामा चाहिँ पानीको सङ्कट भएछ। धेरै समयसम्म चाहिँ पानी नपरेको कारण चाहिँ रातो मच्छिन्द्रलाई चाहिँ होइन, यो देवतालाई चाहिँ मानेर मच्छिन्द्र भगवान्लाई चाहिँ ल्याएर होइन पानी परेको कारण चाहिँ यो जात्रा मनाइन्छ भनेर चाहिँ हामीले सिकाइरहेको छौँ बच्चाहरूलाई। अनि हामीले चाहिँ विभिन्न कथाहरूमा पनि त्यही पढ्दै आएका छौँ।
अब यो जुन पर्व अहिले मनाइरहनु भएको छ, अब जुन अहिले यो भाइ बहिनीहरू हुनुहुन्छ, विद्यार्थी भाइ बहिनीहरू होइन, उनीहरूको पुस्तालाई हस्तान्तरण गर्नका लागि अहिले अब के के गर्नुपर्छ जस्तो लाग्छ?
यो चाहिँ रातो मच्छिन्द्र जात्रा भनेर चाहिँ यो चाहिँ मनाइन्छ होइन। यो चाहिँ हाम्रो बुगमतीदेखि रथ ल्याएर चाहिँ यहाँनिर लगनखेलमा ल्याएर अनि लास्टमा चाहिँ यहाँ ल्याएर समापन गरिन्छ होइन। यो चाहिँ एउटा संस्कृति हो कि यो हामी नेपाली भनेर चिनिनको लागि अथवा हाम्रो नेपाल चाहिँ अब विविध कलामा धर्ममा सबै कुरामा चाहिँ विविधता छ हाम्रो नेपालमा होइन। त्यो कुरा चाहिँ जानकारी राख्नको लागि अथवा हामी नेपाली भनेर पछिसम्म चिनिनको लागि चाहिँ यो चाहिँ नानी बाबुहरूलाई चाहिँ एकदम धेरै जानकारी दिनु चाहिँ आवश्यक छ होइन। अनि त्यसको साथसाथै अब विश्वमा जति पनि हामी यहाँ जन्मिएका छौँ, यहाँ जन्मिएका भन्दा विश्वमा पनि गएका छन् हाम्रा नेपालीहरू होइन। अब नेपाल केले चिनेको छ त भने हाम्रो कला संस्कृति छ नि, हो त्यसले चिनेको कारण यस्तो कुराहरूलाई चाहिँ हामीले थाँती राख्नको लागि चाहिँ कन्टिन्युटी दिनको लागि चाहिँ यसलाई चाहिँ धेरै नै अगाडि बढाउनु पर्ने आवश्यकता ठान्दछु म।
यो रातो मच्छिन्द्रनाथको भयो होइन, अब भोटो जात्राको विषयमा पनि केही थाहा छ हजुरलाई?
भोटो जात्रा भनेर चाहिँ हाम्रो यसपाला चाहिँ भोलि मनाइँदैछ होइन। अनि भोटो जात्रा चाहिँ यो चाहिँ अब मैले सुनेको कथा अनुसार चाहिँ यो चाहिँ एउटा हुन्छ नि किसानले चाहिँ होइन अब के अरे भोटो भेटेको अनि कसको भोटो भनेर चाहिँ फाइन्ड आउट गर्नको लागि चाहिँ जात्रा मनाइएको भन्ने चाहिँ मैले सुनेको छु। अब त्यस्तै होला सायद।
हस्, धन्यवाद।
मेरो नाम रत्नमाया महर्जन, जाउलाखेल बागडोल, वडा नम्बर 4, यही हो। रत्नमाया महर्जन मेरो नाउँ।
जुन यो रातो मच्छिन्द्रनाथको पर्व मनाइरहँदा होइन हजुरहरू पनि आउनुभएको छ, के को लागि आउनुभएको छ यहाँ?
हामीलाई भगवान्प्रति विश्वास छ होइन, आस्था छ, अनि त्यही भएर आउँछु हामी। अन्नदाता भगवान् भन्नुहुन्छ है सबैजनाले। अनि अब यही मच्छिन्द्रनाथले गरेर अब हामीले सबले खाना पाइराखे त्यस्तो भन्ने छ। अनि हामी आउँछु क्या, लगन खेल छँदैन जान्छु। अब हाम्रो त जात्रै हुन्छ होइन, हाम्रो चाहिँ गाबलमा भएको बेलामा हाम्रो जात्रा हुन्छ क्या। हामी जाउले बागडोलको मान्छेको हाम्रो चाहिँ गाबलमा भएको बेला गाबलको जात्रा मान्ने गरेछ। यहाँ अब टोल टोलको अहिले चाहिँ पुल्चोकको मान्छेले जात्रा मान्छ, अनि हामी चाहिँ त्यही विश्वासले हामी आउँछौँ। अब आज चाहिँ बत्ती बाल्ने दिन भएर हामी अब नखाइकन यस बेलासम्म भोकै चिया मात्रै खाएर नुहाइधुवाइ गरेर आएर बत्ती बाल्यौँ होइन। अनि अब भरे बेलुका चाहिँ यहाँ फेरि पुल्चोकको मान्छेले भात लिएर आउँछन् क्या यहाँ छर्नलाई। अनि त्यही भएर जाउलाई खेल नाउँ राखेर क्या, जा होली गर्ने भनेर हामीले नेवार भाषाबाट जालाई भातलाई जा भन्छ, त्यही हो क्या। अनि जाउलाई खेल नाउँ राखेको थियो। खेल भने चाहिँ अब पहिला त अब यस्तो ठाउँ थिएन, चौर थियो नि यहाँ। अनि चौरलाई चाहिँ अब ख्य भन्छ क्या, नेवारकोबाट ख्य भन्छ होइन। अनि त्यहाँबाट भातलाई जा भन्छ। अनि होलियो भने चाहिँ छर्नी भन्छ क्या। अब भरे चाहिँ खटमा हालेर भातहरू कति बनाएर लिएर आउँछन् यहाँ ढिमे बजार नेवार जातिहरू, हामी नेवार हो होइन। अनि यहाँ ल्याएर छर्छन्। अब नेवार जाति छेत्री बाहुनहरू पनि सबै आउँछन् यहाँ। अनि जे होस् हामीले चाहिँ अन्नदाता भगवान् भन्छौँ। अनि सबैजना आएर यहाँ बत्ती बालेर, अब कसैले बत्ती बालेर घरमै लिएर जानुहुन्छ, हामी चाहिँ अब घरमा लग्यो भने निभ्यो भने अशुभ हुन्छ भन्छौँ, घरमा लाँदिनँ क्या, यहीँ बालेर राखिदिएछ। त्यही हो, त्यति जाने।
अनि
हजुर हजुर, त्यति नै जानेको छ। अब के भन्नु अरू।
अब आज बत्ती बालेर यतिकै छोड्छन् सबैजनाले।
हजुर छोड्छन्। अब कसैले चाहिँ बालेर उतो टपरीमा छोपेर बालेर राखेको छ नि, त्यो बालेर घरमै लिएर गएर पूजा कोठा राख्छन् होइन, एकदम राम्रो सह हुन्छ अरे भन्छन्। अब मैले चाहिँ बाटा निभ्यो नराम्रो हुन्छ भन्छन्, अनि मैले चाहिँ लगेको छैन घरमा, घर त यहीँ हो, यहीँ बागडोल हो, तर लगेको छैन, यहीँ बालेर छोडिदिएर जाने। अब यहाँ प्रसाद खायौँ अनि घर जाने हो। हजुर त्यति नै हो, अब के हुने हो।
अनि जुन भोटो जात्राको विषयमा चाहिँ के छ हजुरको भनाइ?
भोटो जात्रा भने चाहिँ भोलि हो होइन, भोलि भोटो देखाइन्छ। भोटो देखाएर चाहिँ अनि मच्छिन्द्रनाथलाई भोटो देखाइसकेपछि अनि मच्छिन्द्रनाथलाई झिकेर अनि लान्छन् आफ्नो घर। यहाँ चाहिँ हाम्रो यहाँ चाहिँ माइती रे होइन, उता बुङमती चाहिँ घर रे क्या भगवान्को, त्यो भन्ने सुनेको छ। अब के गर्नु नि त्यति हो होइन। भोटो जात्रा चाहिँ त्यो भोटो चाहिँ अब पहिलादेखिको यहाँ अब त्यो भोटो हिराको भोटो हो भन्छन् होइन। अनि त्यो भोटो हामीले अब भनौँ न सरकार अब जो प्रधानमन्त्री भयो नि राष्ट्रपति भयो नि, राजा हुँदा पनि होइन, राजा हुँदादेखि थाहा छ नि त हामीलाई, अहिले त राजा छैनन् है। अनि हामीले यो भोटो बेचेर खाएको छैनौँ भनेर देखाउने रे क्या प्रत्येक वर्ष चाहिँ, त्यही हो। अब बेचेर खाइसक्यो भन्छ नि कतिले त होइन, सरकारले बेचेर खाइसक्यो भन्छन्, हामीले खाएको छैन भनेर सबैको अगाडि प्रशस्त देखाउने रे क्या, त्यही हो भनेर हेर्न आउने। अब हुन त के को भोटो हो थाहा छैन है, हिराको भन्छन्, कालो देख्छ हामीले, त्यही हो नानी, अरू के भन्नु छ।
अब यो त धेरै धेरै दिन पनि चल्छ नि त यो पर्व त होइन, एक महिना दुई महिना कति कतिसम्म चल्छ?
चल्छ यो त वैशाखको त आमाको मुख हेर्ने औँसी छ नि, औँसीको भोलिपल्ट रथयात्रा भएपछि अब भोलि निकाल्ने हो। भोटो देखाएको दिनमा भोलि सकियो, अन्त्यम सकियो।
भोलि चाहिँ सकिन्छ?
अब भोलि चाहिँ अब रथबाट निकालेपछि सक्यो, अनि लान्छन् घरमा लगेर, उता बुङमती लगेर अनि घरमा यस्तो उसमै राखिरहेछन् मन्दिरमा। फेरि मङ्सिरको महिनामा ल्याएर यहाँ लगनखेलमा राख्छन्, लगनखेलमा यहाँ पाटनमा। अनि फेरि अर्को वर्ष फेरि वैशाखमै आमाको मुख हेर्ने औँसीको भोलिपल्ट अनि त्यहाँ फेरि पुल्चोकमा रथ बनाएर राख्ने। यसपालि चाहिँ अब 12 वर्षको मेला हुन्छ। अब आउने यो यही सालमा भनौँ न, अब उतैबाट एकैचोटि अब तानेर ल्याउने हो। 12 वर्ष 12 वर्षमा चाहिँ उहीँबाटदेखि तानेर ल्याउने हो बुङमतीबाट, त्यति हो। अब 12 वर्ष वर्ष तान्ने हो। हजुरहरूलाई अब अलि थाहा त भइसक्यो होला, 12 वर्षमा तान्ने त हो नि है। 72 सालमा तानेको थियो भैँचाल गएको बेलामा, भैँचाल गएको बेलामा भैँसेपाटीमा भगवान् नआइपुग्दै भैँचाल गइगयो, त्यस्तो हो क्या। यति महिना हुन्छ क्या वैशाखदेखि। अब यो नलगुन्जेल जात्रा यहाँको मान्छेको टोल टोलको भइरहन्छ क्या नानी, त्यही हो हामीहरूको।
पहिले पहिले त अब पानी परेन भनेर पनि यो नेपालमा भित्रेको भनेर
पानी परेन भनेर होइन कि यो भगवान् चाहिँ अन्नमा त्यो दुध भरिदिने त्यस्तो भगवान् हो अरे क्या, अन्नदाता भगवान्, अन्नदाता। पानी मात्रै परेर नि त त्यो दुध त्यो चामलमा नि दुध नभइकन भित्र धानमा चामल हुँदैन, भुस फल्यो भने खान पाइँदैन, मकै पनि त्यही हो के, त्यस्तो हो अरे क्या। अब कथा जस्तै भन्छन् नि, अब इन्द्र भगवान्को र मच्छिन्द्रनाथको कथा झगडा परेछ अरे होइन। अब मैले पानी नपारेदेखि धान रोप्न पाउँदैन भनेर इन्द्र भगवान्ले भनेछ अरे, मच्छिन्द्रनाथले अब मैले दुध नभरेदेखि कसरी फल्छ र कसरी खान्छन् भन्दाखेरि ल अब म पानी नै पार्दिनँ भनेछ नि इन्द्र भगवान्ले। अनि मच्छिन्द्रनाथले चाहिँ ल हेर्नुलाई कसरी नपारे भने, अनि त्यो जुनकिरी हुन्छ नि, जुनकिरीले बत्ती बाल्छ नि राति, अनि त्यो जुनकिरीले बत्ती नै नबाल है भनेर इन्द्रले भनेछ अरे। अनि भ्याकुतो कराउँछ अरे क्या। अनि हाम्रो नेवारको समूहमा अब त्यो भ्याकुतोलाई भात दिने छ नि, अनि त्यो भ्याकुतोलाई पनि नकराउ है भनेछ अरे है इन्द्र भगवान्ले। अनि भन्दाखेरि राति अब हाम्रो नेवार जातिहरू पानी नआएपछि त असारमा सुक्खा लाग्यो। अब खेतमा गएर पहिला त अब बत्ती हुँदैन ठुलो टुकी बत्ती बालेर कहिले पानी पर्ला भनेर खेतमा गएर बिउलाई पानी हालेर बसेर राति। अनि बस्दाखेरि त ओहो लो त्यसले त बत्ती बालिसकेको छ, मैले बत्ती बाल्न बिर्सिछु भनेर जुनकिरीले अर्कोले बत्ती बाल्दैछ अरे है। अनि फेरि अर्कोले पनि त्यसले पनि बालेछ भने सबैले बालेछ अरे। बालेपछि ला जुनकिरीले बत्ती बालेछ मैले बिर्सिछु, म कराउनु पऱ्यो भने भ्याकुतो कराएछ अरे, बेसरी पानी परेछ अरे। भोलिपल्ट नेवारले रोपाइँ गरिहाल्यो। गरेपछि त अब मच्छिन्द्रनाथले दुध भरिदिइहाल्नुभयो, खान पाइहाल्यो। अब मच्छिन्द्रनाथको जित भएको अरे क्या। त्यति हो मैले सुने चाहिँ।
आमा नमस्कार,
नमस्कार बाबु।
तपाईँको नाम भनिदिनु न।
ठुलो मुइया खड्का, ठुली मुइया खड्का, बागडोल, वडा नम्बर 4 बागडोल हो।
अब यो आज के को लागि आउनु भएको छ यहाँ?
आज बत्ती बाल्ने दिन हो। अनि व्रत बसेर केही नखाइकन बिहान नुहाइ धुवाइ गरेर भगवान्लाई बत्ती बाल्ने भनेर आएको। अब यहाँबाट बत्ती बालेर चाँडै नै आउने, बेलुका हुल हुन्छ नि त, अनि बुढाबुढी मान्छे अनि चाँडै आएर अनि बत्ती बालेर जान्ला, अनि यसरी हेर्न पनि पाइयो। नत्र त पहिला पहिला त पोहोर परार यहाँतिर जम्मै त्यहाँतिर जम्मै के पसल थापे हुन्थ्यो, यस्तो कहाँ हुन्थ्यो र भने। अहिले असाध्यै राम्रो व्यवस्था गरेछ। पहिला पहिला के यत्तिकै त्यो भगवान्लाई राम्रो सामान दिँदाखेरि नि पोदिन्थे, अहिले एकदम राम्रोसँग हेर्न पाइएछ बाबु। नमरी बाँचे पनि हेर्न पाइने रहेछ। बुढो भयो, आजभोलि जन्मिन पाए भए धेरै नै हुने रहेछ बाबु, के गर्ने।
अब यो जुन आजको भयो विषय होइन, भोटो जात्राको विषयमा चाहिँ के छ तपाईँलाई थाहा छ हजुरलाई?
भोटो जात्रा त अब पहिलादेखि, अब राजाको पालादेखि नै पहिलादेखि नै भइरह्यो अब होइन, सरकारहरू पहिलाको सरकारहरूको पालादेखि। अब म त 29 सालमा यहाँ आएको बेलादेखि नै भोटो देखाउने परम्परा छ। त्यहाँ माथिबाट बसेर मजाले देखाउनुहुन्छ। यहाँ भोटो देखाउनु दिन हामी यता आउन सक्दैनौँ, किनभने धेरै मान्छे हुन्छ होइन। अनि माथिबाट यसो गरेर देखाइदिनुहुन्छ, अनि बेलुका मोबाइलमा टिभीमा हेर्ने हो। यही हो बाबा, अर्थ के छ?
भगवान्प्रति आस्था छ भन्नुभयो होइन, त्यसैको लागि आउनुभयो?
आस्था छ भगवान् धेरै नै, उहाँले धेरै भगवान् उहाँको धेरै आस्था छ, भगवान्को आस्था छ बाबु। यो भगवान् छैन भन्दैन, भगवान् छैनन् भन्छन् नि त मान्छेले। भगवान् ढुङ्गा पूजा गरेर यो मूर्तिलाई पूजा गरेर के हुन्छ भन्छन् नि। त्यो मूर्तिबाटै आउने हो नि त। त्यो 38 सालको अस्ति कति सालको भैँचाल आएन, धनी गरिब जम्मै बाटामा पुगेन, त्यो 72 सालमा त्यो भगवान्ले नै त्यो पृथ्वी हला होइन त। अनि त्यहाँ भगवान् छैनन्, सबै आस्था छ बाबु, भगवान् पुरै हुनुहुन्छ होइन। म त अब 29 सालदेखि यही गरिरहेको छु। व्रत बस्यो आयो बत्ती बाल्ने, कहिले त बेलुकाखेरि आउँदाखेरि अनि बत्ती बालेर लिएर गयो, बाटामा लिएर जाँदाखेरि हिँड्दै जाँदाखेरि ऊ हुने, अनि यहीँ बालिदिएर जाने गरेको छ। राम्रो छ बाबु, भगवान्को आस्था छ। यही जाने यति जाने यति भने है बाबु मैले।
1600 वर्ष पहिलेदेखि मनाउँदै आएको यो रातो मच्छिन्द्रनाथको जात्रा काठमाडौँ उपत्यकाको सबैभन्दा लामो र पाटनको सबैभन्दा महत्त्वपूर्ण जात्राको रूपमा लिन सकिन्छ। यो जात्रा नेवारी समुदायको संस्कृति र मौलिकता झल्काउने जात्रा हो, जुन वैशाख शुक्ल प्रतिपदादेखि सुरु भएर भोटो देखाउने र बुङमतीमा लगेर समापन गरिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा दिपा नेउपाने।